तागत छ भने शेरबहादुर देउवा नेतृत्वको सरकारले, गृहमन्त्री तपाईँको चाहिँ बालकृष्ण खानले तागत छ भने हामी जस्ता मान्छेलाई खोजी खोजी पक्राउ गरेर जेल हाल तागत छ। हामी एमसीसीको विरुद्धमा बोलिरहनेछौँ, सडक आन्दोलनमा नेतृत्व गरिरहेका हुने। अनि हात हतियार खुँडा खुकुरी घरा जे जे छ सबै बोकेर नाग सडकमा आऊ। अमेरिकाको बुट खाएर खानुभन्दा नेपालकै दाजुभाइको बुट खान तयार। तीमा सुमार देख्ने बित्तिकै त्यसलो गरुड देखे, यी त साँप हुन्। त्यस कारणले यिनीहरू डल्लो परेर हामी चाहिँ आन्तरिक रूपमा चाहिँ छलफल गर्दैछौँ, अहिले धारणा बनाउन कोसिस गर्दैछौँ। सरकारको धारणा आओस्, त्यसपछि प्रतिपक्षको हैसियतले केपी ओलीले हाम्रो धारणा बनाउँछौँ। हिजो तपाईँको चाहिँ दिशा फुत्किने गरी एमसीसी पढेकै छैनन् कि क्या हो, यत्रो राष्ट्र निर्माणको परियोजना भनेर चाहिँ फुर्ती गर्ने केपी ओली अहिले चाहिँ सरकारले धारणा बनाओस्, त्यसपछि हामी चाहिँ आफ्नो चाहिँ पोजिसन डिक्लेयर गर्छौँ भनेर चाहिँ सुझाव दिइरहेछन्। उता तपाईँको चाहिँ केपी के अरे माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईहरू चाहिँ हामी सहज तरिकाले संसदबाट अनुमोदन गर्ने नै छौँ, ढुक्क हुनुहोस् भनेर वचन दिइरहेछन्। यस्ता साँपहरूले नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्न सक्छ? विद्युत महसुल उठ्न बाँकी 32 अरब रुपियाँ छ, त्यो उठाउनलाई तपाईँले आवाज उठाउनु मिल्दैन? खोइ यिनले आवाज उठाए। 62 अरब रुपियाँ तपाईँ एनसेलको लाभ कर उठाउनु पर्ने आवश्यकता छ, त्यो उठाउनको लागि यिनले आवाज उठाउनु पर्दैन? 4G घोटाला काण्डमा 12 अरब छ। महालेखा परीक्षकको बेरुजु मात्रै, गत वर्षको बेरुजु मात्रै तपाईँको 6 खरब 34 अरब छ। तपाईँको चाहिँ चुडामणि शर्मालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगाएको मुद्दा 12-11 तपाईँको चाहिँ अरबको छ। मेलम्ची खानेपानीमा त्यस्तै गरी 2 अरबको छ। सुनकाण्डको घोटालामा 1.5 अरबको छ। तपाईँको स्विस ब्याङ्कमा तपाईँको चाहिँ नेपाली नागरिकको पैसा जुन कुनै युटिलाइज भएको छैन 52 अरब रुपियाँ छ। सर्वोच्च अदालतले पेनाल्टी मार्फत तोकेको 1 अरब रुपियाँ छ, त्यो उठाउनको लागि पहल गर्नुहोस् न। 50 करोड अमेरिकी डलरमा नेपाललाई बन्धक बनाउने कुरा गर्ने तपाईँ जतिको विद्वान मान्छेले। मैले त एमसीसी सम्झौतामा लेखिएको कुरा भनेको, मैले बनावटी कुरा गरे हो। बाबुराम भट्टराईले यो सम्झौतालाई कि फरक ढङ्गले पढाएछन् कि यो सम्झौताभन्दा फरक कुरा बाबुराम भट्टराईले प्राप्त गरेका छन्? होइन भने नेपाली जनतालाई भन्न पर्यो, अहिले सडकमा कराउनेहरूले बोलेको एमसीसी सम्झौता चाहिँ डुप्लिकेट हो, ओरिजिनल चाहिँ यो हो भनेर देखाउनु पर्यो नि त। होइन भने यस्ता बकमफुसी कुरा गर्ने त्यतिको पढेको विद्वान मान्छेले सुहाउँछ? सम्झौता गर्न सक्दैनौँ, सरी तपाईँ आउनुभयो, तपाईँले जिज्ञासा राख्नुभयो, यहाँभन्दा तलमाथि हल्लिन सक्दैनौँ भन्ने आँट बाबुराम भट्टराईले गर्नु पर्दैन, तर गरेनन्। उपर खुट्टी लगाएर लात्तो देखाएर चाहिँ तपाईँको संवाद गर्ने फाँसीमा सुमारको अगाडि यिनीहरूले घुँडा टेके। यीबाट राष्ट्रियताको सुरक्षा हुन सक्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हाम्रो साथमा डाक्टर नन्दप्रसाद काफ्ले हुनुहुन्छ, हाम्रो नेपाल हामी नेपालीको प्रवक्ता। उहाँसँग पछिल्लो समय एमसीसीको विषयमा चर्को आलोचना भइरहेको छ। ठाउँ ठाउँबाट युवाहरू गिरफ्तार परिरहेका छन् र भर्खरै हिजो मात्रै भ्रमणमा आएको एमसीसी उपाध्यक्ष फतेमा सोमारालाई ठाउँ ठाउँमा कालो झन्डा देखाएर विरोध प्रदर्शन पनि भइरहेको छ र सयौँ युवाहरू पक्राउ पनि पर्नु भएको छ। यिनै विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
काफ्ले सर, जुन रूपमा तपाईँ सुरुदेखि नै जबकि एमसीसी नेपालको लागि घाती छ भन्ने थाहा पाउने बित्तिकै तपाईँहरू विरोधमा उत्रिनु भएको थियो, तपाईँको सङ्घर्षको कुन चरणमा पुग्नुभयो तपाईँ, के लाग्छ?
अब विशेष गरी तपाईँले अहिले फातिमा सुमार नेपाल भ्रमणमा आउनु भएको छ, जो मिलेनियम च्यालेन्ज कर्पोरेसन जो अमेरिकाको एउटा संस्थान हो, त्यो संस्थानको उपाध्यक्ष र सहअध्यक्ष नेपाल भ्रमणका लागि आउनु भएको छ। त्यो विषयलाई लिएर एमसीसी नेपालमा अहिले सरगर्मी, एमसीसीको विषयमा सरगर्मी बढिरहेको बेलामा हाम्रो नेपाल हामी नेपालीले खोइ त कार्यक्रम गरेको होइन भन्ने जुन सङ्केत गरिरहनु भएको छ, हामी निरन्तर आन्दोलनमै छौँ। हामीले रिपोर्टर्स क्लबमा आन्दोलनको कार्यक्रम घोषणै गऱ्यौँ र तपाईँको चाहिँ नेपालको 7वटा प्रदेशमा आमसभाहरू सम्पन्न भइसकेका छन्। फतिमा सुमार नेपाल भ्रमणमा आउनुभन्दा पहिले होइन, जो 23 गते संसद भवन संसद चल्ने दिनमा हामीले आन्दोलनको कार्यक्रम गऱ्यौँ र त्यहाँ दुई तरिकाको आन्दोलन तपाईँले देख्नुभयो। एउटा ब्ल्याक टी सर्ट पनि देख्नुभयो, अर्को चाहिँ ज्ञानेन्द्रजीले नेतृत्व गरेको एउटा समूह पनि देख्नुभयो। त्यहाँ चाहिँ हामीले नेतृत्व गरिरहेका थियौँ। त्यहाँ हामीले परोक्ष अपरोक्ष रूपमा त्यसलाई चाहिँ हामीले तपाईँको सन्तुलन मिलाइरहेका थियौँ र एउटा सृजनात्मक आन्दोलनको तयारी गरिरहेका थियौँ।
हजुर
र त्यो आन्दोलन एउटा चाहिँ एमसीसी विरुद्धको आन्दोलनको एउटा चाहिँ एउटा उपयुक्त एउटा सृजनात्मक आन्दोलन थियो। अब हामीले भोलि फेरि एउटा आन्दोलनको तयारी गरिरहेका छौँ। अहिले हामी छलफलकै क्रममा छौँ, होइन? आन्दोलन त आजको भोलि, भोलिको पर्सि कसरी लाने भन्ने कुरा हुन्छ, दिनदिनै आन्दोलन कसरी गर्ने भन्ने पनि हुन्छ। त्यसकारणले तपाईँहरूले हेरिरहनु होला, काठमाडौँ उपत्यकाको सबै तपाईँको कर्नरबाट राँके जुलुस निस्किन्छ भरे भोलि नै। अब त्यो तयारी गरिरहेछौँ हामीले, होइन?
क्याप्टन सर, जुन रूपमा तपाईँहरूको
त्यसपछि हामीले संयुक्त आन्दोलन तपाईँको काठमाडौँमा केन्द्रीकृत गरेर गर्दैछौँ। यसले एमसीसी फेल गराउनको लागि तपाईँको चाहिँ बाटो प्रशस्त गर्नेछ र एमसीसी हामी कुनै हालतमा पास गर्न दिँदैनौँ। यी दलालहरूले पास गरे भने पनि यिनीहरूलाई कुम्लो काम्लो बोकेर लखट्ने वातावरण सिर्जना गर्छौँ।
क्याप्टन सर, जुन रूपमा मैले एकैछिन हजुरलाई रोकेँ,
त्यस कारणले गर्दाखेरि के भइरहेछ भन्ने भने आन्दोलनको विभिन्न चरणहरू हुन्छन्, त्यो चरणको चरणबद्ध तपाईँको चाहिँ आन्दोलनको एउटा चरणमा हामी कहिले छलफल कहिले सडक आन्दोलन यो ढङ्गले हामीले काम गरिरहेका छौँ।
जुन रूपमा तपाईँले भन्नुहुन्छ चरणबद्ध आन्दोलन भयो, तर पनि दर्शकहरूले, हेर्ने दर्शकहरूले, जनताहरूले त छुट्याउन सक्छन्, किनकि एकीबद्ध भएर संयुक्त आन्दोलन त भएको देखिएन। झुन्ड झुन्ड ज्ञानेन्द्र शाहीको अर्को झुन्ड आउने, अनि यता हेमराज थापा लगायतको सयौँ युवाहरूको अर्को झुन्ड हुने, यो झुन्ड झुन्डमा आन्दोलन किन गरिराख्नु भएको छ भन्ने प्रश्न पहिला पनि तपाईँले गरेको, अहिले पनि गरिरहेको छौँ।
मुख्य रूपमा अहिले आन्दोलनको मैदानमा हाम्रो नेपाल हामी नेपाली अभियानको एउटा जिम्मेवार सदस्य भएका नाताले नन्द काप्री अहिले किन नदेखिया हो होइन भने अहिले आन्दोलन यो ठाउँमा पुग्यो, एकै दिन आन्दोलन गर्ने चरणमा पुग्यो। तपाईँले कति अनुभव गर्नुभएको छ? तपाईँको चाहिँ अस्ति जुन दिन संसद चलिरहेको थियो त्यो दिन सबैले एकै दिन आन्दोलन गरे। अब एकैपटक आन्दोलन गर्ने वातावरण बनाउँदैछौँ हामीले, होइन? एकैपटक आन्दोलन नगरिकन यो धक्का पुग्दैन भन्ने बुझाइ मेरो छ। त्यस कारणले म त एकैपटकको आन्दोलनको तयारीका लागि म अहिले आन्तरिक रूपमा सबैसित छलफलको लागि नै म लागिरहेको छु। म हाम्रो नेपाल हामी नेपाली अभियानको राजनीतिक संवाद समितिको संयोजक हुनका नाताले अहिले मेरो जिम्मेवारी फेरिएको छ। तपाईँहरूले प्रवक्ता भनिरहनु भएको छ, म अहिले प्रवक्ताको जिम्मेवारीमा छैन, तैपनि तपाईँहरूको त्यो जनजिब्रोमै आइसक्यो, होइन? त्यस कारणले म अहिले त्यो छलफलमा छु। त्यो हिसाबले अब मैले तपाईँलाई एउटा सङ्केत गरेँ, भरे भोलि नै, आज बेलुकै अथवा भोलि बेलुका हामी त्यो एउटा छलफलमा अहिले छौँ। अब म त्यो छलफलमा जाँदैछु। काठमाडौँको कर्नर कर्नरबाट राँके जुलुस हुँदैछ, होइन? नागरिकहरूलाई जगाउँदैछौँ हामी। नागरिकको बिचमा एमसीसी के हो भनेर हामीले आन्तरिक संवाद गरिरहेका छौँ। त्यस कारणले पहिला त नागरिक जाग्न पर्यो, विशेष त उपत्यकाभित्रको तपाईँको चाहिँ थायीवासीहरू, स्थायी बासिन्दाहरू, अझै तपाईँको प्रष्ट भाषा भन्यो भने नेवार समुदायहरू, यो समुदाय नजाग्दासम्म आन्दोलनको रूप देखिँदैन। त्यस कारणले यो समुदाय जगाउनुपर्छ। जसरी हिजो गुठी आन्दोलनमा तपाईँको चाहिँ यो समुदायले आफ्नो घर, खेत, बस बासोको विषयलाई लिएर एउटा जाग्नुभयो र सरकार पछाडि हट्यो। अब राष्ट्र नै रहने कि नरहने भन्ने ठाउँमा हामी पुग्यौँ। यो गुठीको कुरा भन्दा पनि यो चरम तपाईँको राष्ट्रियताको कुरा हो। सिँगै राष्ट्र रहेन भने त तपाईँ हाम्रो गुठी रहन्छ रहँदैन भन्ने मेजर कुरा त होइन। त्यस कारणले हामी यो छलफलको संवादमै छौँ र चरणबद्ध तपाईँको चाहिँ आन्तरिक छलफलमा भएको कारणले गर्दाखेरि हामी चुप लाएर बस्यौँ कि भन्ने जुन मिडियाकर्मी साथीहरूको, आम नागरिकको पनि चासो र चिन्ता छ।
सरकारले जुन रूपमा
अस्ति तपाईँको ब्ल्याक टी सर्ट आन्दोलन, यो नेपालको मैले पहिलोपल्ट देखेको आन्दोलन, त्यो फरक ढङ्गको आन्दोलनको एउटा चाहिँ चरित्र अब देखाउनुपर्छ र सृजनात्मक आन्दोलन गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट डेभलप गर्ने मान्छे पनि भएका नाताले त्यस कारणले हामी आन्दोलनमै छौँ। को कसरी त्यसलाई संलग्नता गराइरहेछौँ भन्ने म भन्दैछु।
अनि तपाईँले त देख्न पाइएन नि त क्याप्टन सर,
म अझै देखिन्न केही समय।
पर्दा पछाडिको मान्छे हो तपाईँ।
म अहिलेको आन्दोलनमा चाहिँ तपाईँको जबसम्म एकै दिन एकै समयमा आन्दोलन हुने वातावरण बन्दैन तबसम्म म पर्दामा देखिन्न। किनभने यो तपाईँको यो नाङ्ले व्यापारी आन्दोलनले केही पनि हुँदैन। यो राष्ट्रियतासित जोडिएको, शक्ति राष्ट्रसँग जोडिएको जुन एमसीसी परियोजना छ यो नाङ्ले व्यापारले हुँदैन, होइन?
हजुर
त्यस कारणले यो व्यापक अभियन्ताहरू जोडे, जस्तो हाम्रो नेपाल हामी नेपाली अभियानसँग अहिले राष्ट्रिय शक्ति नेपाल र तपाईँको साई युवा शक्ति नेपालको सहकारी भएको छ। हामी त्यति मात्रै चाहँदैनौँ, हामी तमाम अभियन्ताहरू, तमाम राजनीतिक दलका नेता कार्यकर्ताहरू जो एमसीसी घातक छ भनेर बुझ्नुहुन्छ भने अब हामीले एकै दिन एकै समयको आन्दोलनको तयारी गर्नुपर्छ। त्यो आन्दोलनमा को वक्ता हुने को नहुने, कसका जुङ्गा कति लामा छोटा यो छोडिदिनुहोस्। पहिला राष्ट्र बचाउन लागौँ, त्यहाँ कोही वक्ता हुनु पर्दैन। एउटा सामान्य तपाईँको चाहिँ काठमाडौँ उपत्यकाको नेवार समुदायको सामान्य मान्छेलाई वक्ता बनाउनलाई केही फरक पर्दैन। तपाईँ हामी आफ्नो आइडियोलोजिकल कुरा पछि गर्दै रहौँला, तर एउटा व्यापक नागरिकको सहभागितामा एउटा धक्का आवश्यक छ। त्यो धक्का हुने दिनमा बल्ल नन्द काप्री देखिन्छ, अहिपछि नन्द काप्री देखिँदैन। त्यो भएन भने यो नाङ्ले व्यापारमा देखिनुको अर्थ पनि छैन। त्यस कारणले पनि तपाईँको चाहिँ
यो अहिले भइरहेको आन्दोलन नाङ्ले व्यापार हो तपाईँको मान्यता?
मेरो आन्तरिक भूमिका भने चाहिँ सानो सानो आन्दोलन भन्न खोजेँ। यो नाङ्ले व्यापार यसलाई जस्तो शब्द लगायो नि, सानो सानो समूहको आन्दोलनले केही पनि हुँदैन।
हजुर,
यो तानाशाह चरित्र बोकेको, फाँसीवादी चरित्र बोकेको, हिजो मैले केपी ओलीलाई त्यही भन्थेँ र सार्वजनिक मिडियाबाट एउटा तानाशाह गयो अर्को तानाशाह आयो भन्थेँ। तपाईँको अस्ति मात्रै तपाईँको चाहिँ गृह मन्त्रालयको विज्ञप्ति तपाईँले हेर्नुभयो, नेपाली नागरिकलाई एमसीसीको विरुद्धमा कुरा गरिस् भन्दै तुरुन्तै पक्राउ गरेर जेल हालिन्छ भनेर भनेपछि अब यो तानाशाह भयो कि भएन? त्यसकारणले शेरबहादुर देउवालाई पनि म के आग्रह गर्न चाहन्छु भने प्रजातान्त्रिक आन्दोलनको यति लामो तपाईँको जीवनमा सङ्घर्ष गर्ने व्यक्ति आज नागरिकको बोल्न पाउने अधिकारमा अङ्कुश लगाउँदै हुनुहुन्छ। तपाईँलाई प्रजातान्त्रिक नेता भन्ने कि तपाईँलाई तानाशाहको प्रमुख भन्ने? अब त्यो दिन आउन लागेको छ।
हिजो त केपी ओलीलाई भन्नुहुन्थ्यो।
नेपाली नागरिकले, मैले भनेकै थिएँ केपी ओलीको बहिर्गमन र शेरबहादुर देउवाको आगमनलाई एउटा तानाशाह गयो अर्को तानाशाह आयो, एउटा अपराधी गयो अर्को अपराधी आयो। मैले त्यति बेला पनि भनेको थिएँ यो टाउको मूल्य तोक्ने अपराधी हो, यो नेपाली जनताले बिर्सिया छैन, उसको चरित्र जहाँ गए पनि त्यही हुन्छ। त्यसकारणले अहिले पनि उत्तरार्धमा आएर पाँचौँ पटक प्रधानमन्त्री हुँदा पनि नागरिकले तपाईँको बोल्न पाउने अधिकारमाथि अङ्कुश लगाउन कोसिस गर्छन्। तागत छ भने शेरबहादुर देउवा नेतृत्वको सरकारले, गृहमन्त्री तपाईँको चाहिँ बालकृष्ण खानले तागत छ भने हामी जस्ता मान्छेलाई खोजी खोजी पक्राउ गरेर जेल हाल, तागत छ? हामी एमसीसीको विरुद्धमा बोलिरहनेछौँ, सडक आन्दोलनमा नेतृत्व गरिरहेका हुनेछौँ, भले हामी बाहिर देख्यौँला नदेख्यौँला। अस्ति कालो टी सर्टधारी आन्दोलनको नेतृत्व नन्द काप्रीले परोक्ष अपरोक्ष भित्रबाट गरिरहेको थियो, म त्यही आन्दोलनमा थिएँ, तर फरक म एउटा चाहिँ हुलियामा थिएँ। त्यसकारणले नागरिकहरूले चिनेनन्, त्यो स्वाभाविक कुरा हो, सबै एउटै हुलियामा देखिनुपर्छ भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि नन्द काप्री सडक आन्दोलनमै छ, तर मिडियामा अहिले यति बेला देखिन्छ जति बेला यो आन्दोलन एकै समयमा एकै दिन सबै राष्ट्रवादीहरूको एउटा सशक्त आन्दोलन हुन्छ, त्यो दिन आवश्यक पर्दा देखिन्छ, अन्यथा तपाईँको चाहिँ मलाई अहिले धेरै त्यो रहर चाहिँ छैन।
काप्री सर, जुन रूपमा फतेमा सोमार धेरै नेताहरूलाई भेटिसक्नुभयो, डाक्टर बाबुराम भट्टराईलाई भेट्यो, माधव कुमार नेपाललाई भेट्यो, केपी शर्मा ओलीलाई भेट्यो, अनि यता शेरबहादुर देउवा लगायतका सबैलाई भेटिसक्यो। सबैको उत्तर चाहिँ डिप्लोमेटिक तरिकाले पास गर्ने उत्तर देखियो। डाक्टर बाबुराम भट्टराईले त भन्नुभयो कि यो राष्ट्रको हितमा छ भन्नुभयो, यता माधव नेपालले पनि त्यही अनुसारको सबैको सहमति जुटाएर पास गर्छु भन्नुभयो, प्रचण्डको पनि त्यस्तै खालको उत्तर भयो। अब यो पास हुन्छ कि हुँदैन, के हुन्छ होला?
यो नेपालका नेताहरूलाई मैले धेरै पहिलादेखि मिडियामा भनिरहेको कुरा के हो भने यी पालित पोषित तपाईँको चाहिँ यो वर्गका मान्छे हुन्। यिनीहरू जसरी तपाईँको साँप गरुड देख्दाखेरि कङ्ल्याङ कुङ्लुङ भएर डल्लो पर्छ, यी गरुडको अगाडि देखिएका साँपहरू हुन्। यी साँपबाट राष्ट्रिय तपाईँको चाहिँ अस्मिताको संरक्षण हुन सक्दैन, नागरिकको सार्वभौम सत्ताको संरक्षण हुन सक्दैन, राष्ट्रिय स्वाधीनताको संरक्षण हुन सक्दैन, नागरिक स्वतन्त्रताको संरक्षण हुन सक्दैन। मैले पटक पटक भनेको कुरा हो, अहिले पनि म भन्छु यी नेताहरूबाट सार्वभौम सत्ताको संरक्षण हुन सक्दैन। त्यस कारणले यिनीहरूले फाँसीमा सुमार देख्ने बित्तिकै त्यसलाई गरुड देखे, यी त साँप हुन्। त्यस कारणले यिनीहरू डल्लो परेर हामी चाहिँ आन्तरिक रूपमा चाहिँ छलफल गर्दैछौँ, अहिले धारणा बनाउन कोसिस गर्दैछौँ, सरकारको धारणा आओस् त्यसपछि प्रतिपक्षको हैसियतले केपी ओलीले हाम्रो धारणा बनाउँछौँ। हिजो तपाईँको चाहिँ दिशा फुत्किने गरी एमसीसी पढेकै छैनन् कि क्या हो, यत्रो राष्ट्र निर्माणको परियोजना भनेर चाहिँ फुर्ती गर्ने केपी ओली अहिले चाहिँ सरकारले धारणा बनाओस् त्यसपछि हामी चाहिँ आफ्नो चाहिँ पोजिसन डिक्लेयर गर्छौँ भनेर चाहिँ सुझाव दिइरहेछन्। उता तपाईँको चाहिँ केपी के अरे माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईहरू चाहिँ हामी सहज तरिकाले संसदबाट अनुमोदन गर्ने नै छौँ, ढुक्क हुनुहोस् भनेर वचन दिइरहेछन्। यस्ता साँपहरूले नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्न सक्छन्? त्यस कारणले मैले पटक पटक भन्ने गरेको छु, सार्वभौम सत्ता तपाईँको चाहिँ शक्ति राष्ट्र र सानो राष्ट्र भनेर फरक हुँदैन, कुनै राष्ट्रको जनसङ्ख्याको आधारमा फरक हुँदैन, आर्थिक रूपमा कम र बेसीको आधारमा फरक हुँदैन। सार्वभौम सत्ता सानो देश ठुलो देशको बराबरी हुन्छ।
त्यसकारणले यो बराबरी हैसियतको सार्वभौम सत्तामा टिक्न सक्ने मान्छे यी नेताहरू होइनन्। यिनीहरूसित बुद्धि होला, विवेक होला, क्षमता होला, सबै थोक होला, राजनीतिक अनुभव होला, तर जब तपाईँको चाहिँ सार्वभौम सत्ताको विषयमा यिनीहरूले चाहिँ आफ्नो अडान लिन सक्दैनन् भने यी दलालहरूबाट मुलुकले निकास पाउँछ भनेर कसैले कल्पना गरे भने यो कल्पना मात्र हो। त्यसकारणले मैले के भन्न खोजिरहेको हो भने यो ककललाई भेट्यो पास गर्छै गर्दै यिनीहरूले अन्तिम समयसम्म पास गर्ने रणनीति गर्नेछन्, कोसिस गर्नेछन्, पास गर्न दिन हुँदैन भनेर सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू अब एकै दिन एकै समयमा तपाईँको चाहिँ गोजीमा झोलामा सातु चिउरा हालेर अब आन्दोलनमा आउनुपर्ने अवस्था आउँछ। त्यो तयारीका लागि म सबैलाई अपिल गर्न चाहन्छु।
काभ्रे सर, जुन रूपमा तपाईँहरूले बुदागत रूपमा बताउनुहुन्छ नि ती बुदाहरूको बारेमा सरकारबाट स्पष्टीकरण उहाँको सुझाव मागेको थियो। उपाध्यक्षले दिएको प्रतिवेदनमा 11 बुँदे प्रतिवेदनमा उहाँले प्रश्न गर्नुभएको छ कि यो कुनै पनि होइन, सैनिक रणनीति पनि छैन, अरू बुदाहरू यो कानुनभन्दा माथि पनि छैन, अडिट पनि नेपालले गर्न पाउँछ भनेर यी बुदाहरूको त प्रष्ट रूपमा जवाफ दिएको छ नि त। तपाईँले त झुटको खेती गर्नुभयो भन्ने किसिमको आरोप पनि लाग्छ नि त अहिले
त्यो प्रश्न जवाफ दिएको कसले?
एमसिसी उपाध्यक्षको टिमले।
हो, एमसिसी उपाध्यक्षको टिमले जवाफ होइन, नेपाल सरकारसँग लिखित सहमति गरोस् न। यो 77 पृष्ठ लामो एमसिसी सम्झौतामा भएका तपाईँको चाहिँ नेपालको राष्ट्रहित विपरीत, नेपालको सार्वभौम सत्ताको प्रतिकूल हुने, नेपाली नागरिकको स्वतन्त्रताको प्रतिकूल हुने र नेपाली तपाईँको चाहिँ राष्ट्रिय सुरक्षाको प्रतिकूल हुने बुँदा संशोधन गरेर देखाउँ, सहमति गरौँ न।
यो त अन्तर्राष्ट्रिय कानुनलाई मान्यता लिन्छ
होइन भने उनले भनेको कुरा, होइन भने उनले भनेको कुरा लिखित रूपमा नेपाल सरकारसँग सम्झौता गरौँ न।
होइन काभ्रे सर? उहाँले भन्नुभएको अन्तर्राष्ट्रिय कानुनलाई मान्यता दिन्छ यसले, यो कुनै पनि हालतमा संशोधन हुने पक्षमा छैन भनेर उहाँले भन्नुहुन्छ।
हो, त्यो चाहिँ अमेरिकाको दादागिरी हो। हामीले अहिले भनिरहेको चिज पनि त्यही हो। अमेरिका जुन देशमा प्रवेश गर्छ त्यो देशको आर्थिक स्रोत दोहन गर्छ र त्यो देशका नागरिकहरूलाई पीडा दिन्छ। अहिले अस्ति भर्खर अफगानिस्तानमा तपाईँको 20 खरब 80 अरब रुपियाँ लगानी गर्यो। आजभन्दा 30 वर्ष अगाडि विकसित राष्ट्रको औँलामा गर्ने सूचीमा भएको अफगानिस्तान अहिले अफगानिस्तानका नागरिकहरूमा अफगानिस्तानमा लगानी गरेको 20 खरब 80 अरब रुपियाँले अफगानिस्तानमा के बन्यो? आज अफगानिस्तानबाट फर्किने नेपालीलाई सोध्नुहोस् त, अफगानिस्तानका नागरिक रोइरहेका छन् खान नपाएर, पेट पाल्न गाह्रो भयो। त्यसकारणले अफगानिस्तानको स्रोत सिद्ध्यायो अमेरिकाले, अफगानिस्तानका नागरिकहरूलाई सडकमा लिएर आयो अमेरिकाले। त्यसकारणले अहिले अमेरिका एमसिसी नाउँको परियोजनाको तपाईँको चाहिँ बहाना बनाएर नेपालको युरेनियम हेरिरहेछ, नेपालको आर्थिक स्रोत हेरिरहेछ, प्राकृतिक स्रोत हेरिरहेछ। उता चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत आइपिएस अन्तर्गत चीन हेर्ने रणनीति बनाइरहेछ। कसले बुझेको छ नि यो कुरा? यदि मैले नबुझेको हो भने, हामीले नबुझेका हौँ भने, साँच्चै यो नेपालको हितमा छ वा छैन भनेर भन्ने हो भने यो एमसिसी सम्झौताको 77 पृष्ठ लामो सम्झौताको 14 नम्बर पृष्ठको धारा 6 दफा 6-8 को एउटा बुँदा म नेपाली नागरिकलाई बुझ्ने भाषामा जस्ताको तस्तै पढेर सुनाउन चाहन्छु। एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो, एउटा सामान्य अमेरिकाको संस्थान हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्ने छैन। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको हुनेछ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत गरेको छ। यदि एमसिसी कार्यान्वयन हुने चरणमा एमसिसीका वर्तमान कर्मचारी अथवा यहाँबाट काम गरेर छोडेका कर्मचारी जो कसैले बदनियतपूर्ण ढङ्गले नेपाली नागरिकप्रति अपमान गरे, नेपाली नागरिकको सम्पत्तिमाथि दुरुपयोग गरे, यतिसम्म कि मृत्युसम्म गर्ने काम गरे, त्यहाँ दण्डहीनताको कुरा, बलात्कारको कुरा त छोडिदिनुहोस्, गरे भने पनि नेपालको कुनै पनि न्यायालयमा तिनका विरुद्धमा उजुरी लाग्ने छैन भनेपछि यो नेपालको हितमा छ? यो शेरबहादुर देउवाले, प्रधानमन्त्री शेरबहादुर देउवाले यो कुरा नेपाली जनतालाई बुझाइदिनुहोस् न त पढेर। हामीले जाने नछौँ, हामी विरोधी नै भएछौँ। सरकारको कुनै मन्त्रीले वा कुनै सचिवले नागरिकको बिचमा गएर पढेर स्पष्ट बनाउनु त हेरौँ त। यिनलाई जुत्ताको माला लगाएर त्यही कालो मोसो दल्छन्। अनि सुरक्षा घेरामा बसेर तपाईँको चाहिँ सिंहदरबारभित्र कोठाभित्र बसेर एमसीसी सम्झौता नेपालको हितमा छ भनेर 59 अरब रुपियाँमा नेपाली नागरिकको स्वतन्त्रतामाथि धावा बोल्ने अधिकार शेरबहादुर देउवालाई छ, त्यो ज्ञानेन्द्र बहादुर कार्कीलाई छ। त्यसकारणले म सम्माननीय मन्त्री अथवा प्रधानमन्त्रीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो नेपालको हितमा छैन, यो मानेमा छैन। ढोकाभित्र पस, त्यसपछि ढोकाभित्रको कुरा के के छ यसो तपाईँहरूले हेर्नुहोला भनेपछि ढोका खोलेर भित्र पसाएपछि उसले आफ्नो अनुकूलले काम गर्छ नि। आइपिएसको अङ्ग छैन भनेर थुप्रै कुरा गर्ने। त्यसकारणले ढोका तपाईँ भित्र छिर्नको लागि सबै कुरा खुल्ला गरिदिने, उनीहरूले जे जे काम गरे पनि तपाईँको चाहिँ कानुनी उपचार नहुने भएपछि उसले त जे पनि गर्न सक्छ नि आफ्नो अनुकूलमा। यो नेपाली जनताले बुझ्दैन।
काप्रे सर जुन हजुर तपाईँ काप्रे सर तपाईँले जुन भन्नुभएको छ त्यही अनुसार डाक्टर बाबुराम भट्टराईले के भन्नुभएको छ भने यदि अमेरिकालाई चिड्याएर हामी कुनै पनि हालतमा हाम्रो हलो हुँदैन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ।
यति मात्र होइन,
तीनवटा महाशक्ति राष्ट्रहरूलाई हामीले ठिक ठाउँमा राख्नुपर्छ, यदि अमेरिकालाई चिड्यायो भने हाम्रो दुर्भाग्य भविष्य नराम्रो हुँदैछ भनेर भन्नुभएको छ।
म पूर्व प्रधानमन्त्री माननीय डाक्टर बाबुराम भट्टराईलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रो ऐतिहासिक गरिमालाई नभुल्नुहोस्, नेपाली जनतालाई बेकुफ बनाउने कोसिस नगर्नुहोस्।
उहाँले त स्ट्याटसै हाल्नु भएको छ।
हाम्रो ऐतिहासिक गरिमा यस्तो हो, 70 वर्षको भक्ति थापाले मुलुक बचोस् तर म मरे पनि मर्छु भनेर लडाइँ गरेर रगतसित सिर्जेको मुलुक, तपाईँको चाहिँ बेलायती साम्राज्यसँग निरन्तर सङ्घर्ष गरेर सिर्जेको मुलुक, यही मुलुकको पूर्व प्रधानमन्त्री जङ्गबहादुर राणा जति बेला बेलायत भ्रमणमा जाँदै थिए, भारतीय प्रधानमन्त्रीको भन्दा उच्च स्तरको सम्मान हुँदैन भने म तिम्रो भ्रमणमा आउँदिनँ, तिम्रो देश तिम्रो निम्ता म आउँदिनँ भनेर साहस बटुलेको मुलुक, हाम्रा पुर्खाहरूको त्यो इतिहासलाई सम्मान गर्न सिक्नुहोस्। स्वाभाविक रूपमा हाम्रो देशको परराष्ट्र सम्बन्ध असंलग्न परराष्ट्र जुन सम्बन्ध छ, पञ्चशीलको आधारको सम्बन्ध छ, यसलाई बिगार्नुपर्छ भने होइन, तर यो सम्बन्धलाई आँच आउने गरी गरिने कुनै पनि हरकत नेपाली सार्वभौम सत्ता सम्पन्न राष्ट्रवादी देशभक्त नागरिकलाई मान्ने हुँदैन।
एमसीसी खारेज हुने बित्तिकै त अमेरिका चिडाउने भयो नि त, अमेरिकासँग त सम्बन्धै बिग्रिने भयो।
त्यसकारण तपाईँ एउटा कुरा बुझ्नुहोस्, अमेरिकाले 79 देशमा एमसीसी सम्झौता चाहिँ लागू गर्ने भनेर निर्णय गर्यो, 49 देशमा तपाईँको प्रक्रिया अगाडि बढायो, 24 राष्ट्रले रिजेक्ट गरे, तेरो एमसीसी सम्झौता चाहिँदैन भने। बाँकी रहेका केही राष्ट्रमध्ये 6वटा राष्ट्रमा एमसीसी सम्झौता हुबहु लागू भएको छ, 2टा राष्ट्रमा संशोधन गरेर लागू भएको छ। हाम्रै छिमेकी राष्ट्र श्रीलङ्काले एउटा एमसीसी सम्झौता पुनरावलोकन समिति बनायो। त्यो पुनरावलोकन समितिले हाम्रो देशको अखण्डता, सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता र सुरक्षाको विषयमा यो प्रतिकूल छ, यो संशोधन हुन्छ भने एमसीसी सम्झौता लागू गरौँ, होइन भने यो प्रतिकूल छ भनिसकेपछि श्रीलङ्का सरकारले खारेज गर्यो। यी हुत्याराले त्यो गर्न सक्दैनन्। यो नेपाली नागरिकले पढ्न नजानेर भनेका कुरा हो र म तपाईँलाई एउटा दुईटा बुँदा भन्न चाहन्छु। एमसीसी सम्झौताको धारा 7 दफा 7(1) मा यदि एमसीसी सम्झौता लागू हुने क्रममा नेपालको संविधान बाजियो भने एमसीसी लागू हुनेछ, नेपालको सम्बन्धित संविधानको धारा निलम्बन हुनेछ भनेर लेखेको छ। बाबुराम भट्टराईले लेखेको संविधान होइन यो। तपाईँले यो संविधानलाई आधा गिलास भरि आधा गिलास खाली भनेर भन्नुभएको छ, त्यो मलाई थाहा छ, तर यो चाहिँ कुरा आधा गिलास हो कि भरि गिलास हो भनिदिनु पऱ्यो नि जनतालाई। नेपालको संविधानभन्दा माथि अमेरिकाको संस्थानको एउटा नियम हुन्छ, त्यो बाबुराम भट्टराई नेपाली जनतालाई बुझाइदिनु पऱ्यो नि त, प्रष्ट बुझ्ने भाषामा बुझाउनु पऱ्यो। खालि 50 करोड अमेरिकी डलरले नेपाल कायपलट हुन्छ भन्ने बाबुराम भट्टराईलाई मेरो प्रश्न छ। विद्युत महसुल उठ्न बाँकी 32 अरब रुपियाँ छ, त्यो उठाउनलाई तपाईँले आवाज उठाउनु मिल्दैन? खोइ यिनले आवाज उठाए। 62 अरब रुपियाँ तपाईँ एनसेलको लाभ कर उठाउनु पर्ने आवश्यकता छ।
त्यो उठाउनको लागि यिनले आवाज उठाउनु पर्दैन। 4G घोटाला काण्डमा 12 अरब छ। महालेखा परीक्षकको बेरुजु मात्रै, गत वर्षको बेरुजु मात्रै तपाईँको 6 खरब 34 अरब छ। तपाईँको चाहिँ चुडामणि शर्मालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगाएको मुद्दा 12 11 तपाईँको चाहिँ अरबको छ। मेलम्ची खानेपानीमा त्यस्तै गरी 2 अरबको छ। सुनकाण्डको घोटालामा 1.5 अरबको छ। तपाईँको स्विस ब्याङ्कमा तपाईँको चाहिँ नेपाली नागरिकको पैसा जुन कुनै युटिलाइज भएको छैन 52 अरब रुपियाँ छ। सर्वोच्च अदालतले पेनाल्टी मार्फत तोकेको 1 अरब रुपियाँ छ। त्यो उठाउनको लागि पहल गर्नुहोस् न। 50 करोड अमेरिकी डलरमा नेपाललाई बन्धक बनाउने कुरा गर्ने तपाईँ जतिको विद्वान मान्छेले, तपाईँ नेपालको अर्थमन्त्री हुँदाखेरि जुन एउटा सोच बनाउनु भयो तपाईँलाई म स्यालुट गर्छु। प्रधानमन्त्री हुँदा जुन सोच बनाउने कोसिस गर्नुभयो तपाईँलाई म स्यालुट गर्छु। तर एमसीसी ठिक छ भन्ने बाबुराम भट्टराईप्रति म खेद प्रकट गर्न चाहन्छु। नेपाली नागरिकहरूले पढ्न जाने छैन भनेर भन्ने। त्यसकारणले सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई
तपाईँहरूले गलत व्याख्या गर्नुभएको छ भन्नुभएको छ। तपाईँहरू जस्तो व्यक्तिहरूले जसले आफूलाई चर्चामा आउन गलत व्याख्या गर्यो भन्ने किसिमको भन्नु।
म तपाईँलाई मैले एमसीसी सम्झौताको धारा पढेको हो, मैले गलत व्याख्या गरे हो। एमसीसी सम्झौताको अनुसूची 5(6) मा नेपालमा एमसीसी सम्झौता लागू हुन्छ अनि भारत सरकारले चाहिँ तपाईँको चाहिँ अनुमति दियो भने मात्रै लागू हुन्छ भन्ने कुरा नेपालको सार्वभौम सत्तासित यसले खेलबाड गर्छ गर्दैन। एमसीसीको लागू हुने क्रममा उत्पादन भएका सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको सरकारको हुने भन्ने कुरा लेखेका कुरा मैले त एमसीसी सम्झौतामा लेखिएको कुरा भनेको, मैले बनावटी कुरा गरे हो। बाबुराम भट्टराईले यो सम्झौतालाई कि फरक ढङ्गले पढाएछन् कि यो सम्झौताभन्दा फरक कुरा बाबुराम भट्टराईले प्राप्त गरेका छन्? होइन भने नेपाली जनतालाई भन्न पर्यो, अहिले सडकमा कराउनेहरूले बोलेको एमसीसी सम्झौता चाहिँ डुप्लिकेट हो, ओरिजिनल चाहिँ यो हो भनेर देखाउनु पर्यो नि त। होइन भने यस्ता भक्कमफुसी कुरा गर्ने त्यत्तिको पढेको विद्वान मान्छेले सुहाउँछ? त्यस कारणले म माननीय डाक्टर बाबुराम भट्टराईलाई आग्रह गर्न चाहन्छु, एमसीसी सम्झौताले काम गर्ने क्रममा कुनै गुनासो आयो भने नेपाल सरकारले अनुगमन गर्न, निरीक्षण गर्नको लागि एमसीसीसित अनुमति लिने भन्ने कुरा त्यहाँ लेखेको छ। नेपाल सरकारभन्दा अमेरिकी सरकारको संस्थानको एउटा कर्मचारी ठुलो हुन त हिजो फातिमा सुमारलाई नेपालको प्रधानमन्त्रीलाई भन्दा धेरै ठुलो सम्मान दिए, जुन नेपाल तपाईँको चाहिँ आयल निगमको उपनिर्देशक बराबरको हैसियतको मान्छेलाई। यी दलाल लम्पसारवादीहरूले त गर्ने नै यही हो, यिनीहरूले भन्ने नै यही हो। बाबुराम भट्टराईले भन्न के पर्छ भने फातिमा सुमारलाई आँखा जुदाएर भन्नुपर्छ कि नेपालको राष्ट्रिय सुरक्षाको यो सम्झौताभित्र केही प्रतिकूल बुँदाहरू छन्, नेपाली नागरिकको स्वतन्त्रतामा आँच आउने कुराहरू छन्, नेपाली नागरिकको सार्वभौम सत्तामा आँच आउने कुरा छन्, नेपालको अखण्डतालाई नै प्रतिकूल प्रभाव पार्ने कुरा छन्। तपाईँले यो कुरामा संशोधन गर्न तयार हुनुहुन्छ भने हामीलाई तपाईँको अनुदान लिनको लागि, अहिले यिनीहरूले अनुदान भने नि अमेरिका सरकारका सम्बन्धित निकायका प्रतिनिधिले त लगानी भनेको छ नि त, हामीले तपाईँको लगानी लिन तयार हुन्छौँ, अन्यथा हामी हाम्रो देशको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारको सिद्धान्तमा चलिने परराष्ट्र सम्बन्धमा हामी प्रतिकूल हुने कुरामा सम्झौता गर्न सक्दैनौँ। सरी, तपाईँ आउनुभयो, तपाईँले जिज्ञासा राख्नुभयो, यहाँभन्दा तलमाथि हल्लिन सक्दैनौँ भन्ने आँट बाबुराम भट्टराईले गर्नु पर्दैन, तर गरेनन्। उपर खुट्टी लगाएर लात्तो देखाएर चाहिँ तपाईँको संवाद गर्ने फाँसीमा सुमारको अगाडि यिनीहरूले घुँडा टेके। यीबाट राष्ट्रियताको सुरक्षा हुन सक्दैन। त्यस कारणले तपाईँको चाहिँ यो सम्झौतामा नेपालको 11 अरब 13 अरब, अमेरिका सरकारको 50 अरब लगानी हुन्छ। नेपाल सरकारले 13 अरब एकैचोटि तपाईँको चाहिँ एमसिएमा जम्मा गर्छ। यदि एमसिसीले एकलौटी ढङ्गले तपाईँको चाहिँ रद्द गर्न चाहेमा रद्द गर्छ, त्यो पनि पैसा लिएर जान्छ, तर नेपाल सरकारले रद्द गर्न सक्दैन। उनीहरूले जतिसुकै दादागिरी मचाओस्, उनीहरूको अनुकूलमा दादागिरी मचाउन्जेल नेपाल सरकारको कुनै हैसियत हुँदैन। र यो हामीले भनिरहँदाखेरि अस्ति भर्खर इराकको कुरा होइन, इराकको संसदको 2/3 तपाईँको चाहिँ संसदभन्दा माथि 99% सांसदहरूले अमेरिकाबाट इराकबाट अमेरिकन सेना लैजाऊ भन्छ। अमेरिका के भन्छ, हाम्रो इराकमा यत्रो ठुलो लगानी भएको छ, त्यो लगानी तिर अनि मात्रै जान्छौँ भन्छ। यिनीहरूले निरन्तर तपाईँको चाहिँ आफ्नो दादागिरी मचाइरहन्छ। त्यस कारणले गर्दाखेरि अमेरिका सम्पन्न राष्ट्र होला, सबल राष्ट्र होला, तर नेपालको सार्वभौम सत्ता र अमेरिकाको सार्वभौम सत्तामा कुनै फेरबदल हुनु हुँदैन, कुनै घटीबढी छैन। त्यसकारणले हाम्रो ऐतिहासिक गरिमालाई नबिर्सनको लागि माननीय डाक्टर बाबुराम भट्टराई, मेरो त आदरणीय सम्मानित नेता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई यो विषयमा तपाईँले नागरिकलाई बिच्क्याउने काम नगर्नुहोस् र आँट छ, सम्भव छ, सक्नुहुन्छ भने सार्वजनिक ठाउँमा हामीले नै भने चाहिँ एमसिसीको बुँदा पल्टाएर त्यो धारा हामीले जुन जुन धारा व्याख्या गरेका छौँ त्यो धारा तपाईँले व्याख्या गरेर बताउन सक्नुहुन्छ भने सोचौँला, अन्यथा यस्तो तपाईँ काइते कुरा गरेर नागरिकलाई तपाईँको चाहिँ राष्ट्रवादी देशभक्त नागरिकलाई कमजोर हुने काम नगर्नुहोस्। म डाक्टर बाबुराम भट्टराईलाई पनि अत्यन्तै विनीत भएर आग्रह गर्न चाहन्छु।
काप्रे सर, हिजो मात्रै धेरै पक्राउ परिसकेका छन्, अब तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ? अब हात हतियार सहित नै उत्रिने हो तपाईँहरू?
अब हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, सिर्जनात्मक आन्दोलनको पक्ष छौँ, होइन?
शान्तिपूर्ण आन्दोलन त तपाईँहरू पक्राउ पर्नुहुन्छ, यो अर्थहीन भयो नि।
पक्राउ त गर्छ, यो त यो तानाशाह, फाँसीवादी, लम्पसारवादी सरकारको चरित्रै यही हो। म त भन्छु नेपाल सरकारका मातहतमा रहेका
अब कोटो कुटा कोदाली ल्याएर हँसिया ल्याएर आऊ भन्ने किसिमको आन्दोलन पनि चलिरहेको छ नि त,
त्यो समय आएको छैन, त्यो समय आएको छैन।
समय आएको छैन त्यसो भए।
अहिले पक्राउ मात्रै गरेका छ, धरपकड मात्रै गरेका छ। जब बल प्रयोग गर्छ नि अनि प्रतीकात्मक रूपमा चाहिँ तपाईँको चाहिँ हात हतियार खुँडा खुकुरी घरा जे जे छ सबै बोकेर सडकमा आऊ, अमेरिकाको बुट खाएर खानुभन्दा नेपालकै दाजुभाइको बुट खान तयार हुन्छौँ भनेर हामी अपिल गरेपछि त्यो परिस्थिति बन्न सक्छ। तर हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। अहिले हामी यति उत्तेजित हुने कुरा गर्दैनौँ।
हजुर, अब हामी अन्तिममा छौँ काप्रे सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई तपाईँको विचार के छ अन्तिममा?
म सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी तमाम स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने एमसिसीमा भएका केही बुँदाहरू नेपालको राष्ट्रहित विपरीत छन्, सार्वभौम सत्ताको प्रतिकूल छ, नेपालको अखण्डताको प्रतिकूल छ, नागरिकको स्वतन्त्रताको प्रतिकूल छ र राष्ट्रिय सुरक्षाको प्रतिकूल छ। त्यसकारणले अमेरिकाले नेपालको प्राकृतिक स्रोत युरेनियमको आँखा लगाइरहेछ, अमेरिकाले उदयमान राष्ट्र चीनलाई रेकी गर्ने कुरा यहाँ गरिरहेछ। त्यसकारणले हामी यसको कुनै भ्रममा नपरौँ, 50 करोड अमेरिकी डलरमा देशलाई बन्धक बनाउने काम नगरौँ। यसका विरुद्धमा, एमसिसी खारेजीका विरुद्धमा अमेरिकाले जत्रोसुकै दादागिरी मचाउने कोसिस गरे पनि अमेरिका मात्रै मुलुकमा छैन, विश्वमा 216 भन्दा बढी राष्ट्रहरू छन्। 216 राष्ट्रमध्ये 215 राष्ट्र नेपालको पक्षमा उभिनेछ। त्यसकारणले यहीँ तपाईँको चाहिँ श्रीलङ्का र हाम्रो देशको भूगोल उस्तै उस्तै होइन र, हाम्रो तपाईँको चाहिँ विकासको आधार उस्तै उस्तै होइन र, उसले चाहिँ त्यत्रो आँट गर्यो, नेपालले चाहिँ धनुषटङ्कार हुनुपर्ने। यी माननीयहरू, सम्पूर्ण माननीयहरू, नेपाल सरकार सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अमेरिकालाई गरुड देखेर आफूले साँप हुने प्रवृत्ति बन्द गर्नुहोस् र आफू पनि गरुड हुने बाटोबाट अगाडि बढ्नको लागि सबै माननीयहरूलाई, सबै नेपाल सरकारका सबै मन्त्री प्रधानमन्त्रीलाई पनि र नेपाली नागरिकहरूलाई यसको खारेजीको पक्षमा एकताबद्ध भएर उभिनको लागि म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
Thank you.
धन्यवाद।